तल छोरीलाई पूजा गरिसकेपछि चाहिँ माथि आमाको मन्दिर आएन भने चाहिँ त्यो पूजा सफल हुँदैन भन्ने चाहिँ सुनेको हो। सो सोधेर आउनु होला। प्रायः चाहिँ तल आएपछि तलैबाट फर्किनुहुन्छ नि त, कतिलाई थाहा छैन। मम्मी पनि धेरै भाग्यमानी हुनु, धेरै ज्ञानी हुनु, धेरै पढ्नु, छोरीको आशीर्वाद मम्मीले त्यस्तै भन्छ नि त। उसलाई मैले धेरै पढाऊ भन्छु नि त्यही भएर। कहिलेकाहीँ साइनालाई जस्तो प्याच्च पुच्च भन्यो भने पनि नरिसाउनु। मेरो बानी यस्तै छ, म पक्का भन्छु, फेरि माया लगाइहाल्छ, त्यस्तो बानी छ। अब उसले त मन पेट खायो भएर कराउँछु नि, जे नि गर्छु जस्तो। मलाई माया गर्नु, छोरी र मलाई धेरै माया गर्नु बुढो, हाम्रो त तिमी बाहेक कोही छैन। मेरो छोरीको र मेरो है यो चाहिँ। यता हेर्दै हाई भन्दै। यता नि आइसक्यो बेबी। आमालाई भेट्न आएको है तिमी? आमालाई भेट्न आएको।
कस्तो तर्स्यो हो?
रियाक्सन यो चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। मैले नचिने पनि होइन, पैसा नभएर त होइन, बच्चाहरूलाई हरेक डिमान्ड पुरा नगरौँ भनेर चाहिँ मैले किनिदिन खोजेको थिएन होइन, त्यति मात्रै हो। उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै।
मलाई अरू ल्याइदेऊ न।
बाबा ब्याट हो नि त मम्मी।
ए, Hi guys, welcome back to Megha दिदीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामी चाहिँ आमा, छोरी, सानी आमा हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी कहाँ जाँदैछौँ छोरी भनिदेऊ त एकचोटि।
कालोमाको मन्दिर।
दक्षिणकाली मन्दिर जाँदैछौँ हामी। अनि अब हाम्रो यात्रा चाहिँ सुरु हुन्छ। त्योभन्दा अगाडि आउ त यो लगाऊँ। छोरीलाई कस्तो देखाएको छ भनिदिनु होला। देऊ न, आन्टीले समात्छ क्या एकछिन ल। ल, अर्को लगाऊ।
के ल्याइदिने छोरी मलाई?
हजुरलाई ब्ल्याक एक्सप्रेस
ल, मन्दिर जाँदा पनि ब्ल्याक।
मलाई अरू ल्याइदेऊ न।
बाबा ब्याट हो नि त मम्मी।
ए,
म ब्याट भइयो अब फेरि एकैछिन।
मम्मीसँग घुम्न पाएर। त्यो त मलाई यस्ता कुरा त म बुझिहाल्छु।
म पनि घुम्न जान्छु। सुर्खेत जान्छु म पनि।
अनि बाबासँग पायो नि।
हामी आज बाइक बनाएर जाने हो।
हामी सुर्खेत जान्छौँ।
के गरी चेन बिगारेको यो फेरि?
जाने?
लगाइदिउँ त।
चेनै बिग्रिसक्यो।
त्यो अलिक दबाएर त्यो गर्नु।
त्यो पनि फालिदिनु, यो ज्याकेट माथि फोहोरमा हालिदिनु दिदी। यो ज्याकेट त चप्पलहरू चाहिँ लगेर छोडिदिउँला, कतै लाउलान् भने। कति राम्रो राम्रो चप्पल छ त्यहाँ, बुटहरू, चप्पलहरू। यसको बच्चाको त्यस्तै। ल, हिँड जाऊँ। ल बाई सबैजनालाई। त जा, तँ यहीँ बस्ने हो? बाई। किन पुछ्या?
पसिना आयो भने जस्तो गरेको, फेरि पुछिहाल्यो।
हो र?
पुछेको पुरै? पुरै?
पुरा अब अलिकति छ, फेरि त्यो जस्तो।
ल बाई दिदी, बाई गर्नु न। बाई गर्दा पनि फेरि मुखमा बोली नआउने। ल बाई गयौँ ल हामी।
मम्मी केही केही ल्याइदेऊ ल किनेर।
ल छोरीलाई भन्नु नि, छोरीलाई।
ए, यो पनि जाने नक्कली?
हेर्नु त त्यो।
जाऊ त तेल लिएर आऊ।
फाइनली चाहिँ हामी मन्दिर आइपुग्यौँ। मन्दिर चाहिँ होइन, जे होस् दक्षिणकाली आइपुग्यौँ। अनि यो चाहिँ मेरो पूजा सामग्री, मेरो छोरीको र मेरो है। यो चाहिँ यता हेर्दै हाई भन्दै यता नि आइसक्यो बेबी। आमालाई भेट्न आएको है तिमी? आमालाई भेट्न आएको। यता साइना छे, हाई भन्दै।
हाई।
खुसी छस् आमालाई भेट्न पाउँदा? खै तेरो प्रसाद देखा, प्रसाद देखा, देखा देखा प्रसाद।
ऊ यहाँ छ।
कसको लागि? आमाको लागि।
आमाको लागि, कालीमाको लागि।
ल अब हामी एकछिनमा जान्छौँ है त। मन्दिर चाहिँ आज लास्टै भिड रहेछ, लास्टै। यस्तो भिड छ हेर्नु। मन्दिर बल्ल तल्ल आइयो होइन। बाइसा हिँड्यो पहिला भित्र अनि भित्रबाट बाहिर हो। यस्तो भिड रहेछ नि, मलमास पछि भएर होला लास्टै भिड। यहाँ चाहिँ भित्र जान पाइएन माइसाले गरेर। माइसा खोइ हराउली हो, पाएनौ नि भित्र जान है छोरो, तिमीले गरेर, तिमी सानो भएर।
यहाँ छ।
चाहिँ एकदमै हुन्थ्यो कि, तर आज त यति भिड छ, यति भिड छ, खुट्टा टेक्ने ठाउँ छैन। सो त्यही नै हो। माइसा बुवासँग टिका लाउन आऊ। मलाई हातमा टिका हुन्छ, म लगाइदिन्छु उसलाई। हातमा समातेर बुवालाई दिनु है। हाम्रो छोरो भाग्यमानी हुनु, ज्ञानी हुनु।
उहाँले ल्याइदिइसक्छ, उहाँले ल्याइदिइसिन्छ होला नि।
हँ? के म आफै लाउँछु कि। म भाग्यमानी हुँ। यसरी मम्मी पनि धेरै भाग्यमानी हुनु, धेरै ज्ञानी हुनु, धेरै पढ्नु। छोरीको आशीर्वाद मम्मीले त्यस्तै भन्छ नि त। उसलाई मैले धेरै पढाऊ भन्छु नि, त्यही भएर। माइसा आऊ, बुवाले धागो बाँधिदिन्छ। वाउ, सो क्युट। क्युट। चलाउने धागो बाँध्ने चेर्नै छैन त, बाँधिसक्यो बुवालाई।
सानो बच्चा पछि।
यसले त कालो खिची होला, हामीले खिचा कति गोरो हुन्छ। उताबाट खिची होला कस्तो आयो होला, यताबाट कस्तो दामी आयो। यो चाहिँ हिरो नि साथीहरू, हामी चाहिँ जिरो नि। मागेर ल न भन्छु।
कसरी हो?
छैन बुवालाई घर लाने नि टिका माग। टिकामा घर लान भने।
घर लानलाई
ऊ त्यो टपरी छ त बुवा,
यसमा
हाम्रो धेरै छन् घरमा मान्छे।
धेरै जग्गा
ल भयो।
यो नि हालिसक्यो त्यहाँ उपर।
घुमेर आउँछु ल।
उल्टो भयो होला, यताबाट यता होला नि।
कस्तो चिमाटा
त्यस्तो पारेर
मम्मी, हेलो भएको छैन नि अब।
ल, हाम्रो चाहिँ माथि कतिलाई चाहिँ दक्षिणकालीमा थाहा छैन, माथि चाहिँ आमाको मन्दिर पनि छ, आउनु होला। किनभने मैले जाने बुझे अनुसार चाहिँ तल छोरीलाई पूजा गरिसकेपछि चाहिँ माथि आमाको मन्दिर आएन भने चाहिँ त्यो पूजा सफल हुँदैन भन्ने चाहिँ सुनेको हो। सो सोधेर आउनु होला। प्रायः चाहिँ तल आएपछि तलैबाट फर्किनुहुन्छ नि त, कतिलाई थाहा छैन। केही भन्नु छ तिमीलाई? आज पूजा गरेर कस्तो लाग्यो तिमीलाई? खुसी लाग्यो कि मन परेन त?
मन पर्यो।
मन पर्यो? ए ल हिँड त।
अनि खेल्न नलग्ने हो, त्यहाँ त त्यो म त घुम्न जाने हो त कहाँ मन्दिर?
स्याटरडे त घुम्न जाने हो, कहाँ मन्दिर रे, होइन? ल हिँड हिँड, स्याटरडे त उसको स्कुल बिदा हुन्छ नि त, त्यही भएर। आज त होलिडे छ नि त। के किनिदिएको ल भन।
यो अङ्कलले किनिदिएको।
को अङ्कलले? चिन्छौ? को हो त? को अङ्कल हो त भन। को अङ्कल हो चिन्छौ भन न। ए आमा आमा, बाटोमा पल्टेर रोएर होइन। सुन्नु कुरा तपाईँको छोरीको सुन्नु न, पहिला एउटा क्युब दिदी त्यसलाई ल्याउनु त के अरे, पहिला एउटा क्युब किन्दै आमाको मन्दिर माथि जाने बेलामा तल यति भिड यति भिड होइन, हामी लाइन बसेनौँ। त्यो क्युब किन्दै माथि जाँदा, अनि तल आउँदा अर्को किन्ने, पापाले दिएको पैसा छ भने। अनि 800को ऊ हेरे,
500को मन परायो।
500को मन पराए, अनि 800को प्लेन मन पराई, जेट ब्याट्री चलाउने।
किनिदिन्छु भन्दा पछि चेन्ज गरेको फेरि भन्यो होइन अर्को लिने 850को।
अनि एकजना हेर्दा पनि एकदमै ऊ हुनुहुन्थ्यो, पैसाको कमी नभएको मान्छे जस्तै हुनुहुन्थ्यो। एकजना दाई अनि एकजना भाइ भनौँ न, उहाँको छोरा। अनि उहाँले चाहिँ कहाँबाट हामीलाई याद गर्नु भएको रहेछ कि, म भन्छु ल नि त दिदी खिचिदिनु, यस्तो म पछाडि बोलेर के बोल्नु, ल्याउनु त खिचिदिनु, हो समाइदिनु, मुख देखाइदिनु। अनि त्यसपछि अनि हेर्दा नि राम्रो हुनुहुन्थ्यो, कहाँबाट हामीलाई वाच गरिराख्नु भएको रहेछ। अनि 100 रुपियाँ थियो कि हातमा चाहिँ, 100 रुपियाँ पापाले 120 दिएको, 20 रुपियाँ भगवान्लाई चढाइ, 100 रुपियाँ बाँकी थियो होइन। अनि त्यसपछि 100 रुपियाँ बाँकी थियो, अनि त्यो 100 रुपियाँले मैले चाहिँ उसलाई 500को किनिदिनु लगाएको थिएँ, त्यो यस्तो हान्ने रामको रामको भन्थे, 800को नकिन भने, अनि 500को नि मानिनँ, ल छोडेर हिँड्दै म भनेर माइसालाई त्यो गरेँ। अनि उहाँहरूले चाहिँ कहाँबाट हेर्नु भएको रहेछ कि बाउ छोराले, त्यो मलाई थाहा छैन। एक्कासी आएर त के भयो, किन रोयो, म किनिदिन्छु, म त को चिनेको मान्छे आयो, के चाहियो के चाहियो, म त यस्तो हेरेँ को चिनेको मान्छे आयो न भिडियो हेर्नु भएको मान्छे आयो कि जस्तो लाग्यो कि।
के चाहियो के चाहियो भन्दै आइस।
अनि ए म भात खान्न म जान्न भने फेरि 100 रुपियाँ देखाइरहेको थिएँ मैले, उहाँलाई पैसा छैन जस्तो लागेको चाहिँ काटेर अनि किनिदिनु भयो। अनि यस्तो रे मलाई त उहाँले किनिदिनु भयो, जानुभयो। कुनै दिन मेरो पनि यस्तै थियो क्या, मेरो छोरासँग पैसा थिएन, अहिले त गाडी साडीमा आउनु भएको थियो होइन, मसँग पैसा नहुँदा मेरो छोराले यस्तै गर्दा दिन सकेको थिएन भन्नुभयो। अनि त्यसपछि यसले त मलाई त यस्तो रे, म त तल आइहालेँ पर्दैन भनेर लाज लाग्यो, यो त्यही उभ्या उभ्या गरेँ। अनि यसले माइसाले मलाई त्यो किनिसकेको रियाक्सन यसरी मनी रे मलाई त त्यस्तो रियाक्सन। यो चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। मैले नचिने पनि होइन, पैसा नभएर त होइन, बच्चाहरूलाई हरेक डिमान्ड पुरा नगरौँ भनेर चाहिँ मैले किनिदिन खोजेको थिएन होइन, त्यति मात्रै हो। उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै ल भगवान्को कृपाले मेरो बुढोको सबै कामनाहरू पुरा होस् अनि निरोगी हुनु, ज्ञानी हुनु, अहिले जस्तै मलाई माया गर्नु, छोरी र मलाई धेरै माया गर्नु बुढो, हाम्रो त तिमी बाहेक कोही छैन। त्यही सद्बुद्धि दियो मेरो बुढोलाई भगवान्ले। ल यो चाहिँ मैले लगाएको माला माताजीले लगाउनु भयो, अब पिताजीले लगाउनुहोस्, एकछिन लगाउनुहोस् है। अनि फेरि बिहा हुन्ला जस्तो लागेन तपाईँलाई?
छैन।
छैन? ल दक्षिणकाली आमाले रक्षा गरून्, सबै मनोकामना पुरा हुन्, भनेको जस्तो जिन्दगी होस्, पछाडि जे भयो भयो, अगाडि राम्रै होस्, जे सोचेको त्यो। ल देऊ खुट्टु प्रसाद।
अरू के छ?
आमामा प्रसाद माग्दाखेरि केटाकेटी जस्तो बुढीलाई त पैसा दिनुपर्छ है बुढो।
अर्को दिछ नि त, अर्को के त खुवा।
नरिवल खुवा त त्यो त तताएर खाने, काँचो त के खाने त, तताएर खानुहुन्छ।
ए नरिवल दिछ न।
नरिवल खाएको कहिले? हाम्रो नरिवल ऊ त्यहाँ दाइदीले खाए मात्रै हो, नभए पूजा कोठामा ढुसी पर्छन् अनि लगेर माथि डोमा लगाऊ।
कानमा फुल हालिदिनु फुल।
ए कानमा फुल, ल त फुल त आजभित्र चढाइदिनु भएन चाहिँ, यस्ता यस्ता फुल पुरै। ल ल मेरो बुढो कता हाल्छन् यता? ल मेरो बुढोको रक्षा गर प्रभु, निरोगी बनाइदेऊ, निरोगी बनाए भयो भने पैसा जब कमाइन्छ। कस्तो तर्स्यो हो नक्कलुलाई खै, नक्कलु आऊ। मेरो नक्कलुको जहिले पनि गुदगल हुनु, धेरै लुगाहरू नच्याप्नु, मेरो छोरी टिकै अट्दैन के, तिमी गुदगल हुनु जहिले पनि गुदगल। को आइसक्यो तल भन्छ, उतिकी पनि अटिन्न तिम्रो त। ले ल गुदगल बाउ है, बाँकी मानि मेरो बाबु खुट्टी ल्याऊ, खुट्टी ल्याऊ, ल जाऊ जाऊ भाग भाग, तपाईँ खुट्टा ल्याउनु न अघि नै। ल अर्को
बाक्यमा छोड न ए।
ल्याउनु ल्याउनु छिटो जल्दी बोलाउनु न है दाइ दिदीहरूलाई, बोलाउनु बोलाउनु। ल दाईको तालुमा पहिला कपाल उम्रोस्, बुद्धि त उम्रेकै छ। यो पनि आशीर्वाद हो, कति पैसा लाग्छ तालुमा कपाल रोप्न होइन।
है 2.5 लाख लाग्छ अरे।
अनि ल ल बहिनीलाई धेरै माया गर्नु भनेको मतलब मलाई फेरि को बहिनी भन्यो भनेर फेरि
यसलाई छ अझ कहाँ गएर आयो भने होला।
खै यो धागोको त उत्तर जातिकोलाई त म त ल परमेश्वर रक्षा गरून्, माताको मन्दिरको प्रसादले दाईको जहिले पनि रक्षा गरून्। ल भयो त जाऊ के कस्तो खानै नपाएको दाई दाई दाई।
आशीर्वाद।
ए यो नरिवल फुटालेर प्रसाद बाँड्ने हजुरको
ल
दिदी खोइ त।
जाऊ प्रसाद टिको लगाइदेऊ।
अनि टिका लाउन पनि के जबरजस्ती बोलाउनु पर्यो आफूले। दिदीको पनि आँटेको चिताएको सबै पुरा हुन्। उहाँ चाहिँ आमा सरकी दिदी हुन्। कहिलेकाहीँ साइनालाई जस्तो प्याच्च पुच्च भन्यो भने पनि नरिसाउनु, मेरो बानी यस्तै छ, म पक्का भन्छु फेरि माया लगाइहाल्छ, त्यस्तो बानी छ। अब उसले त मनपेट खायो भएर कराउँछु नि, जे नि गर्छु। जस्तै रबिना उसलाई सबै थाहा छ, जस्तै अब बहिनी भने त आफ्नो बहिनी भइगयो मनिषा, त्यो कुरै आएन। त्यही भएर ज्ञानी हुनु भाइसालाई जस्तै भन्न लागेको छु मैले, फेरि ज्ञानी हुनु भनेर। ल दिदी निरोगी हुनु, दिदीले आँटेको सबै कुराहरू काम कुरो पुरा हुन्, लाउनु भन्नु है। प्रसाद चाहिँ खुवा ल्याइदिएको छु खास गरी, यो चाहिँ मुख मिठा गर्नलाई मात्रै। ल हस् दिदी। ल आजको कार्यक्रम सकियो साथीहरू, हस्त धन्यवाद। ए यो टेबल त के हो यस्तो, सबै केहीले बाँकी छैन, न छोरीको कलरदेखि लिएर सब। यहाँ अर्ग्यानिक तरकारी पनि ल्याएँ बाटोबाट आउँदाखेरि, सिमी ल्याइयो, सिमी मात्रै एकदम फ्रिज भए मैले अझै धेरै ल्याउँथेँ, फ्रिज छैन कि मेरो घरमा बेचेको, त्यही भएर। अनि यो काउली चाहिँ एकदम फ्रेस छ, काउली पनि लिएर आएँ।
नचल्दैन, काम लाग्छ नि हो।
तर यो निक्लिन गाह्रो के, यो फुल झर्छ भनेर। यो एकदमै प्योर काउली हो, सुँघेरै थाहा हुन्छ कि यो अर्कै बास्ना आउँछ। अनि त्यसपछि यो एकदमै फेभरेट हो मलाई यसको तरकारी।
के हो यो?
हँ?
के हो?
गान्टे मुला। इङ्ग्लिसमा यसलाई के भन्छ? रेडिस, रेडिस होइन मुला भयो, यसलाई चाहिँ पुड्के मुला, स्मल रेडिस, राउन्ड रेडिस त्यस्तै भन्छ होला। यो लिएर आएँ।
भिनाले त थाहा छ धेरै रिसाउँछ भने हिजो मलाई पेरे है, उहाँलाई सोधौँ न।
मलाई आएन अहिले।
अनि त्यसपछि फर्सीको मुन्टा लिएर आएँ। कति कलिलो छ।
यसलाई के भन्छ?
फर्सीको मुन्टा, पम्किन लिभ्स।
इङ्ग्लिसमा लिफ भन्छ, पम्किन लिफै भन्छ होला मेबी। अब के हो, अब पम्किन फल्छ क्या, लिफ होला नि त।
त्यही भन्छ।
होइन, पम्किनको हो, त्यसको हेड हो क्या, हेड।
ग्रिन पम्किन भन्छ कि ए पम्किनै खाएँ। तर कस्तो सस्तो पाएको यो गान्टे मुला, महँगो छ। यो कतिमा ल्यायो भन्नु त?
40 रुपियाँ,
50। यो कतिमा ल्यायो भन्नु त?
30 रुपियाँ,
ए बिनाजु त
त्यत्तिकै यत्रो मुठा 30 रुपियाँमा दिन्छ कलिलो बाबा,
50।
50।
कलिलो छ। मैले भाँच्छु।
न अर्ग्यानिक भनेर गाउँतिर सस्तो भयो कि भनेर नि, त्यो त पर्छ यहाँ 50।
अनि यो काउली कतिको हो यो टोटल दुइटा?
काउरी दुईवटा ल्यायो होला त्यही 60 रुपियाँको।
अर्ग्यानिक काउली 150, 120। अनि यो
सिमी ल्यायो होला 50 रुपियाँको।
100 रुपियाँको।
अब कति महँगो त है, झनै महँगो।
अनि अर्ग्यानिक हो नि त बाबा,
होइन नि त मम्मी यार।
महँगो त थियो, मैले नि यहाँभन्दा वहीँ महँगो, तर मलाई यो गाउँतिरको बास्ना अर्कै आउँछ र खान मन लाग्यो। ल ल, त्यहाँ रेकर्ड नै गरिरहेको थियो त्यो सोधेको। ए ल ल हस्, bye bye, I love you, bye, good night, love you, bye bye.